हुँदै एक तह त्यसलाई छोड्दै दलित भित्रमा पनि तहगत विभाजन गरिदियो। यो काम गर्नेले यो, यो काम गर्नेले यो, यसले छुवाछुत, यसले विभेद, कानुनको रूपमा यसलाई चाहिँ विभेद गरिदियो हरेक हिसाबले। त्यस कारणले तहगत विभाजन जो शासकहरूले जो गरे त्यो भनेको फुटाउ र राज गर, त्यो भनेको हरेक हिसाबले उत्पीडनमा पार र शासकहरूले आफ्नो चाहिँ हैकम जमाऊ र शासकहरूले शासन गर, यो खालले बनाएको कानुन हो। त्यसकारणले यो कानुनलाई ढाल्नको निम्ति, यो व्यवस्थालाई ढाल्नको निम्ति ठुल्ठुला सङ्घर्ष पनि नभएका होइनन्। ठुल्ठुला सङ्घर्ष, त्यो राणा शासन अन्त्य गर्दाको सङ्घर्ष होस् या पञ्चायत व्यवस्था अन्त्य गर्दाको सङ्घर्ष होस्, ठुल्ठुला सङ्घर्षहरू भएका छन् र ठुल्ठुला सङ्घर्षबाट कानुन पनि बनेका छन्। हाम्रो प्रशासनिक अधिकृत सरले राख्नुभएको छ, 2020मै कानुन बनेको छ। त्यसमा कानुन त बन्यो, तर जसले कानुन बनायो त्यो कानुन बनाउने मान्छेले नै यसलाई पालना गरेन। विडम्बना त्यहाँनिर हो। अहिले हामी सबैले छलफल गर्दैछौँ, हामी अहिले सरकारको अध्यक्ष बनेका छौँ, सदस्य बनेका छौँ, पदाधिकारी बनेका छौँ, तर त्यतिखेरको रियल घटना के हो भने जसले कानुन बनायो, कानुन बनाउने मान्छेले नै पालना गरेन यो विषयवस्तुको। जसले कानुन बनायो त्यसले नै दलितलाई बाहिर बसाल्यो। जो मन्त्री थियो, जो सांसद थियो, जो अध्यक्ष थियो, जो प्रधान थियो, त्यसले नै दलितलाई बाहिर बसालेको घटना हो। त्यसकारणले बाहिर जसरी चाहिँ बसाल्यो त्यो व्यवहार त कारण हुन सकेन। उहाँले राख्नुभयो 2020मा चाहिँ बनेको। त्यसकारणले पनि कानुन नबनेका होइनन्, कानुनको कार्यान्वयन हुन सकेन, कानुनको पालना हुन सकेन र फलस्वरूप 52 सालमा जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु नभएको भए अहिले पनि म कर्मलाल यहाँ आएर बोल्ने अवस्था हुँदैन थियो। जनयुद्ध सुरु नभएको भए अहिले पनि दलित महिलाहरू यहाँ आएर बस्ने अवस्था हुँदैन थियो। जनयुद्धले मात्रै पहिलोचोटि दलितलाई जनताको एउटा सेना बनायो, जनताको एउटा कमान्डर बनायो, जनसरकारको प्रमुख बनायो। होइन भने त्योभन्दा पहिले दलितहरू चाहिँ कटुवाले भन्दा अर्को कुनै पनि हिसाबले पद पाउँदैन थियो। कटुवाले डाँडामा गएर महाराजको हुकुम भयो, महाराजको हुकुमको पालना गर्नु पर्यो भनेर डाँडामा गएर कराउने बाहेक दलितले अर्को उपाधि पाउँदैन। त्यसकारणले यो समुदाय हरेक हिसाबले आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक सबै हिसाबले यो समुदाय पछि पारेको, यसले पढ्न पाएन, लेख्न पाएन, सेना बन्न पाएन, पुलिस बन्न पाएन, कुनै पनि हिसाब राजनीतिक नेता बन्न पाएन। त्यसकारण यो समुदाय सबैभन्दा पछाडि पारेको समुदाय हो। त्यसकारण आज यो समुदाय चाहिँ युद्धको रापतापबाट, क्रान्तिबाट, बलिदानबाट आज हामी यो देशमा चाहिँ राजतन्त्रको अन्त्य भएको छ र आज सङ्घीय राज्य व्यवस्था हामीले स्थापना गरेका छौँ र सङ्घीय राज्य व्यवस्थाका हामी तपाईँ हामी कर्मचारी, सङ्घीय राज्य व्यवस्थाका तपाईँ हामी प्रतिनिधि, सङ्घीय राज्य व्यवस्थाका तपाईँ हामी अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, हामी सदस्य, कार्यपालिकाका सदस्य, हामी तपाईँ हामी सङ्घीय राज्य व्यवस्थाका कर्मचारी सबै हौँ। त्यसकारणले अब हामीले चाहिँ पालना गर्ने कि नगर्ने, अब हामीले व्यवहारमा कार्यान्वयन गर्ने कि नगर्ने, अब हामीले व्यवहारमा गएर जनताको घर घरमा, जनताको बस्ती बस्तीमा गएर यो समुदायलाई उठाउन यो खालको पहल गर्ने कि नगर्ने, अब तपाईँ हाम्रो चुनौतीको रूपमा, तपाईँ हाम्रो एउटा खालको यो कार्यक्रमको एउटा गरिमालाई कसरी अगाडि बनाउने विषयमा तपाईँ हाम्रो गम्भीर छलफल जसरी भएको छ, यो बहसमा पनि तपाईँ हामी अझै आज हामीले यो जनप्रतिनिधि छलफल गऱ्यौँ, यो बहसलाई अझै हाम्रो उपमेयरले भने जस्तै हामीले गाउँ गाउँ टोल टोलमा लग्न जरुरी छ कि आज दलितहरूको विभेद के भएको छ।
पानी माग्तो।
उपमेयरले राख्नुभयो दलितको विभेद चाहिँ बिहामा देखिन्छ, दलितमाथि विभेद गरेको कोही चाहिँ क्रियामा देखिन्छ, हो दलित विभेद त्यसमा देखिन्छ। अहिले हामीले बसेर खाँदाखेरि केही छैन, अहिले होटलमा गयौँ भने बाहुनसँग बसेर खाने केही छैन, सबले खान्छ, सबले खान्छ। तर भोलि एउटा मगरको छोरी दलितले बिहा गर्ने भने त्यहाँ हङ्गामा हुन्छ, हङ्गामा, ए दमाईको हात गयो, दमाईले त्यसको छुरी लगिदियो, पीडा होइन यो, पीडा त हो नि यो। एउटा छेत्रीको छुरी कामीले लगिदियो भने कामीका पछि गई कामीले लगिदियो भनी त छ त पीडा अहिले पनि। यो उत्पीडन होइन, यो बहिष्करण होइन। त्यस कारणले त्यो समाजलाई चाहिँ परिवर्तन गर्ने, हरेक हिसाब चेतनागत हिसाबले, शैक्षिक हिसाबले परिवर्तन गर्ने भनेको राज्य।
जनताको मौलिक अधिकार के हो त? बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, आफ्नो स्वतन्त्रताको अधिकार सबै त अहिले राज्यले व्यवस्था त गरिदिएको छ। त्यो राज्यले व्यवस्था गरिदिएको अधिकार अन्तर्गत दलित समुदायले आफ्नो अधिकार खोज्ने कुरा हो। योमा पनि समस्या भयो। छलफल गर्दै जाँदा दलितबाट कोही कुरा आएन, कोही छलफल भएन। कार्यपालिकाको सदस्य यहाँ प्राप्त त हामीले गऱ्यौँ, तर छलफल त आएन फेरि। त्यस कारणले हामीले कसैको दया मायाको कुरा होइन, कसैले दिएको कुरा पनि होइन, हाम्रो त मौलिक अधिकार सहितको अहिलेको हामीले प्राप्त गरेको लोकतन्त्र गणतन्त्रले दिएको अधिकारमा यो दलित समुदायको मौलिक अधिकार हो, दलित समुदायको स्वतन्त्रताको अधिकार हो। त्यो अधिकारमा टेकेर चाहिँ हामी बहस छलफल गरिराखेको स्थिति हो। त्यसकारण हामी गाउँ ठाउँ टोलसम्म हामी जान जरुरी छ कि गाउँ ठाउँ टोलसम्म गएर मात्रै यो समस्याको हल हुन सक्छ। हामी हिजो युद्धमा देख्यौँ कतिपय मान्छेहरूले माओवादी त ठिकै हो, तर कामी दमाईलाई भित्र बसाल्ने काम चाहिँ गलत हो भन्ने बाबामा पनि थियो, भूमिका मेरा दिदीबहिनी। अरू त सब माओवादीको सब ठिक हो, कामी दमाईलाई भित्र बसालेको बिठिक हो भन्ने कुरा गर्थे मान्छे। म पाछाबाङ जाँदाखेरि अरू सबैलाई दही दिइयो, तर मलाई चाहिँ कर्मलाललाई, मलाई कर्मलाल परियार दलितको नेता भएर चिनिने, तर उहाँलाई दिएपछि भैँसी रुखो चर्छन् भन्ने मान्छे पनि थियो। भैँसी रुखो चर्छन् भनेपछि मैले खाएन त्यहाँ, अब दही नै दियो, त्यसको लागि झगडा गर्नु पनि भएन, बवाल गर्नु पनि भएन, भयो म खान्न खान्न भनेर नखाने स्थिति भयो। त्यो समाज थियो त मान्छेलाई। दलितलाई दुध दिएपछि, दही दिएपछि भैँसी रुखो चर्छन्, भैँसी मर्छन्, कुल बिग्रिन्छ भन्ने अवस्था पनि थियो हिजोको समाजमा। त्यस कारणले त्यो समाजलाई चाहिँ हामीले पुरै हल गर्नको लागि त जनताको मन मस्तिष्कमा चाहिँ यो चेतना घुसाइनै पर्छ। तर पछि हामी छलफल गर्दै गर्दै गयौँ, अन्तर्क्रिया गर्दै गर्दै गयौँ। ध्रुव सरसँग जाँदाखेरि या अरू ठुलो नेतासँग जाँदाखेरि फस्लको भित्र पस्ने होइन, त्यस्तो अवस्था रहेपछि, त्यस्तो अवस्था रहेर पछि चाहिँ उहाँ आमाहरू पनि दिदीबहिनीहरू पनि फेरि प्रश्न हुनुभयो, आखिर मान्छेले बनाएको नि रहेछ, यो त मान्छेले बनाएको चाहिँ यो विभेदकारी नियमै रहेछ भन्ने कुरा बुझाइसकेपछि तिनी दिदी तिनी आमाहरू हामीसँगै बसेर खाने। अहिले पनि हुन्छ पाछाबाङ गाउँ के भन्छ ओडा, अहिले छुवाछुत मुक्त ओडा घोषणा छ। त्यो ओडा हँसिया पनि दलितले बनाएका, आँसी पनि दलितले बनाएका, छुवाछुत भेदभाव भेदभाव किन गर्ने किन गर्ने भन्दै त्यो छुवाछुत मुक्त ओडा घोषणा गर्दा पनि त्यहाँ नाच्दै आउनुभयो मान्छे, होइन, नाच्दै आउनुभयो त मान्छे चाहिँ। मान्छेलाई चेतना दिने हो भने, मान्छेलाई विचार दिने हो भने यो त हल हुन्छ त। तर मर्लान् र मर्लान् र भन्दाखेरि त्यो अर्को फेरि फेरि बुढो भइहाल्छ। मर्दै जाने र मान्छे बुढो हुँदै जान्छ, यो त क्रम त जारी रहन्छ। यसो हुँदैन। मान्छेलाई विचार दिने हो, छलफल गर्ने हो, चेतनागत रूपले उठाउने हो। मैले आफूले व्यवहारमा भोगेको कुरा, 60 वर्षको 70 वर्षको मान्छे चाहिँ अहिले पनि विभेद छैन उसँग, ऊ बस्छ हामीसँग खान्छ मजाले। भाबाङमा चाहिँ मगर र छेत्रीको बिचमा, दलित र छेत्रीको बिचमा अन्तर्जातीय विवाद छ। मान्छे चेतनाले उठेर हो, त्यो बड्डो भएर मरेर अर्को पुस्ता जुनी गरे होइन, त्यो विचारमा कन्भिन्स भएर, विचारमा प्रश्न भएर हो त्यो त्यसो भएको। त्यस कारणले हामीले विचार दिने कुरामा, बहस दिने कुरामा, छलफल गर्ने कुरामा चाहिँ हाम्रो अलि पुगिरहेका छैन। म तपाईँहरू लाग्नुभयो दलित समुदायको हिसाबले पनि, जसको सवाल उसको नेतृत्वको हिसाबले पनि हामीले पनि त्यो सवालमा अलिक बहस गर्न सकेका छैनौँ। अलि हामीलाई अहिले वडा अध्यक्षहरूलाई यहाँ यो यो गर्नुपर्ने थियो, यो गर्नु भएको छैन भनेर कुरा आउँछ कि भन्ने लागेको थियो मलाई पनि। हाम्रो प्रशासनिक अधिकारीज्यूलाई पनि यसरी छुट्याउनु पर्ने, तर यहाँ भएको छैन भनेर भन्नुहुन्छ होला जस्तो लागिरहेको थियो। तर जसको सवाल हो उसको नेतृत्व भन्ने कुरा बडो महत्त्वपूर्ण प्रश्न हो। सवाल हाम्रो, सवाल दलित समुदायको, तर यो दलित समुदायको स्वतन्त्रताको अधिकार, मौलिकको अधिकार, सबै अधिकार फेरि कहाँ छ? राज्यमा केन्द्रित छ। त्यसकारण राज्यले पनि यसलाई हल गर्नको निम्ति राज्यको पनि दायित्व हुन्छ यसमा। त्यस कारणले हामीले यसमा चाहिँ अलिक बहस, अलिक छलफल चाहिँ हामीले गर्न जरुरी छ कि हामी हिजोको चाहिँ अनुभव चाहिँ मैले के पनि चाहिँ यहाँ सेयर गर्न चाहेँ भने हामी त यो सबै हिसाबले अलि अन्तर्क्रिया छलफल गर्दै पनि आएको थियौँ, बिचमा छलफल अन्तर्क्रिया गर्दै पनि आएको थियौँ। तर उता चाहिँ एकजना साथीले के भन्नुभयो भने प्युठानमा त धेरै छुवाछुत पो छ त्यहाँ त, त्यो बौद्धले त मान्दैन मान्दैन भन्ने कुरा भयो। म आफै गएँ, म त प्रदेशको अध्यक्ष पनि, त्यो ठाउँको एउटा बाहुनको घरमा म आफै गएँ। अनि त्यहाँ छलफल गर्दा अब यो विषयमा छलफल भयो, जाति विभेद कसले बनायो, कसरी आयो, तपाईँ त म पढे लेखे मान्छे हो भन्यो उसले, फेरि पढे लेखेको मान्छे कसरी आयो भन्दा चाहिँ लगभग लगभग हाम्रो प्रशासनिक अधिकारी भने जस्तैबाट सुरु गर्यो। अनि के को विभेद त नि, तपाईँले विभेद गर्नुहुन्छ भएर होइन, मैले विभेद गरेको छैन, कहाँ गरेको छु मैले विभेद भन्ने कुरा फेरि त्यहाँ ल्याउनु भयो। दुवै चरित्र पनि हुन्छ क्या, त्यहाँ स्थानीय जाँदाखेरि विभेद गरिहाल्ने फेरि होइन, अलिक बहस पनि गर्नु नसक्ने हाम्रो पनि त्यो पनि आयो फेरि। तर फेरि बहस गर्दै जाँदाखेरि त्यहाँ त्यो बाहुन पनि फेरि कन्भिन्स भएर होइन विभेदै गरे होइन भन्ने खालको कुरो चाहिँ त्यहाँ आयो। अब अर्को चाहिँ यसो हेर्दाखेरि अब अशिक्षित प्रकाशजी पुरा अशिक्षित कुरा पनि आयो। अहिले हेर्नुहुन्छ भने डाक्टर पढेका मान्छेले विभेद गरिरहेछ, प्रोफेसरले विभेद गरिरहेछ त नि, गरिरहेछ न, गरिरहेछ। तर अ नपढेको चाहिँ गाउँको किसानले अहिले विभेद गर्दैन त। त्यस कारणले मुख्य मान्छेलाई के छ भने प्रशिक्षण दिने त्यो खालको चाहिँ अभियान चाहिँ हामीले सुरुवात गर्न जरुरी छ। हिजो शौचालय बनाउन मान्छेले मान्दैन, शौचालय नबनाए म किन बनाउनु शौचालय, म त कोर्ट कहाँ छँदैछ, बाहिर दिशा गर्छु भन्ने मान्छे पनि थिएन। तर हाम्रो अभियान यतापट्टि हामी जान जरुरी छ भन्ने म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ यसो हेर्छु मैले शिक्षक, बुद्धिजीवी, कर्मचारी हिजो पढ्न लेख्नै नदिएको कारणले होला ठाउँ ठाउँ हेर्छु दलितको त अब कर्मचारी भेट्दिनँ, कति पीडा छ। अनि कता कति अहिले यहाँ सबैलाई, यहाँ त सबै त होइन, एकाध कर्मचारी कस्तो भने लालबहादुर कामी भन्यो भने अलिक पर बस्छ, त्यहाँ बस्छ, अहिले अरूको काम भइरहेछ भएर कुरा पनि नसुनिदिने, यस्तो पनि हुन्छ कोही कोहीमा चाहिँ। त दलित हामीलाई नगरिदिए भन्ने भने त कारवाही गरिजान्छ, तर यसो अर्याल भन्यो भने अलि नजिक नजिक, तर कामी अलिक बिको भन्यो भने अलि चाहिँ त्यसो त देखिन्छ त मान्छे। मैले भने कन्सेप्टकै कुरा हो। त्यो देशभरि कर्मचारी खै शिक्षामा त पछाडि छ त दलित समुदाय, न स्कुलमा जानुहोस् भेट्नुहुन्छ, न चाहिँ कहीँ कार्यालयमा जानु। अहिले कोही कोही ठाउँमा चाहिँ आज यसो हेर्दा कर्मचारी देखेको छैन कि भन्दा आज छ, तर भने जस्तो अझै आएको छैन, अझै भएको छैन। त्यस कारणले यो समुदायलाई शिक्षाको रूपमा चाहिँ उठाउन पनि जरुरी छ राज्यको। सरले भन्नुभयो कानुन बनाएर निःशुल्क उच्च शिक्षासम्म अध्ययनको कुरा चाहिँ सरले यहाँ राख्नुभयो। छैन त दलित समुदाय शिक्षा किन होइन भने त अरूलाई पनि भन्थ्यो होला नि त, शिक्षा त हामी पनि त पढेको छैन, हामी पनि त लेखेको छैन भन्ने पनि आउला कहीँ सरहरूबाट। तर दलित समुदायले हिजोबाट पढ्न लेख्न सबै कुरा राज्यले नै वञ्चित गरे हुनाले आज मात्रै भन्नुभयो प्रधानमन्त्रीज्यूले क्षतिपूर्ति सहितको व्यवस्था आज गर्नुभयो। प्रधानमन्त्री सङ्घीय सरकारलाई र प्रदेश सरकारलाई पनि उहाँले आज निर्देशन गरिसक्नुभएको छ, स्थानीय सरकारलाई पनि। किन घाँट्या हो कर्मलालले भन्दा त होइन, यो त राज्यले हिजो दबाए पढ्न लेख्न नदिएकै कारणले त आज क्षतिपूर्ति दिनु पर्यो त। त्यस कारण फेरि त्यति मात्रै होइन, कर्मचारीलाई कमसेकम यहाँ आएर कर्मचारीको पनि कमसेकम अलिक होस् न, यो रोल्पा नगरपालिकामा पनि प्रशासनिक अधिकारी भएर सर आउनु भएको छ, अर्को पाला आउँदाखेरि धर्मेन्द्र विक आओस् अथवा कोही आओस्, त्यो खालको के छ भने योजना पनि सरकारबाट राज्यबाट बनिरहेको हुनाले स्थानीय तहले यो रोल्पा नगरपालिकाले पनि त्यो खालको योजना चाहिँ निर्माण गर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब रोजगारीको सिलसिलामा दलित समुदायको पहुँच कहाँ छ त फेरि? अब मेरो साहबले दिन त दिनुभएको छ, धेरै साथीहरू रोजगारीको सिलसिलामा हुन देख्छु मैले उता बाटोदेखि, त्यसपछि यता चाहिँ नगरपालिकाको हिसाबले पनि देख्छु, तर रोजगारीकोमा दलित समुदाय कतिको समृद्धि छ त फेरि? यो पनि सङ्ख्याको आधारमा समानुपातिक भनेको छ कहाँ, यसलाई पनि अलिक ख्याल गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब अर्को चाहिँ हामीले वितरण गर्छौँ केही कृषिजन्य सामानहरू, कि पशुपालनमा वितरण गर्छौँ। अब फेरि नम्सले अलि कता कति नमिले जस्तो अहिले अस्ति मेरो सरले भन्नुहुन्छ 2 लाख भएपछि फेरि अर्को 2 लाख आएपछि एउटा भैँसी पाउने। अब त्यो दलितसँग त 2 लाख त हुँदैन, 2 लाख त कहाँबाट लिन्छ दलितले फेरि? अब पर चाहिँ ब्याङ्कमा जाऊ घरौटी राख्ने भन्छ, के जति राख्ने भन्छ, त्यहाँ घरै नै छैन लिबाङमा होइन। अब 2 लाख कहाँबाट पाउने? अब अर्को चाहिँ गत साल गाई के पनि ल्याइयो, त्यहाँ पनि के छ भने 50,000 त अनिवार्य थियो, सामान्य दलित त 50,000 ल्याउन सक्दैन त। त्यस कारणले यस्ताको व्यवस्थामा पनि कहीँ न कहीँ हिसाबले रोल्पा नगरपालिकाले यो खालको चाहिँ योजना तय गर्नेछ भन्ने कुरा राख्दै अन्तमा म के भन्छु भने मैले पटक पटक भन्ने पनि गर्छु कि हरेक चिजको चाहिँ वस्तुको चाहिँ अन्त्य चाहिँ शक्तिले गर्छ। त्यो शक्ति निर्माणको मुख्य भण्डारण भनेको ज्ञान हो।
त्यो ज्ञान कहाँबाट प्राप्त हुन्छ भन्दा ज्ञान चाहिँ विमर्शबाट प्राप्त हुन्छ भन्ने कुरा चाहिँ मैले पढे, मैले देखेँ। त्यसकारण आज चाहिँ जसरी यो चाहिँ विमर्श भएको छ, यो विमर्शले चाहिँ दलित समुदायको यो समग्र समस्याको विषयमा एउटा ज्ञान चाहिँ प्राप्त गर्नेछ, एउटा ज्ञानको चाहिँ ऊर्जा थप्नेछ भन्ने कुरा राख्दै सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मेयर साहब, उपमेयर साहब, कर्मचारी साथीहरू सबै जति चाहिँ एउटा उत्साहका साथ यो समस्याको समाधान गर्ने हिसाबले जसरी यहाँ आउनुभयो, यहाँहरूलाई सबैलाई फेरि पनि दलित नेतृत्वको हिसाबले, जिल्ला समन्वय समितिको हिसाबले यहाँहरूलाई म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।